चाहिँ आज हामी चाहिँ सप्तमीको दिन दिदीको घरमा म आएको छु। आज भिनाजुले चाहिँ खसी काटेर सबैलाई खुवाइसक्यो। दिदी चाहिँ अस्ट्रेलिया गइसकेको छ। यहाँ हेर्छु है, मेरो दिदीको घरमा यहाँ ड्रागन फ्रुट्स यसरी
यो त 100वटा खाइसक्यो होला दाना त।
फुल यस्तो राम्रो सयपत्री फुलेको छ।
यो त 100वटा हामीले 100वटा खायो ड्रागन फ्रुट।
यो ड्रागन
100भन्दा
पानी चाहिँ ओभरफ्लो भएछ, वीरबहादुरले खोलिदिएर। यो चमेली यहाँ हेर्नु है, फुलहरू यति छ माथि
कतिवटा खै यतै छ 8-10वटा।
है। यता ए कस्तो फुलेछ है भिनाजु, कस्तो राम्रो ल्याउँछ है वीरबहादुरले।
फल्यो नि, यसैबाट खाइयो त 100वटा। चोर पोहोर पनि यस्तै ल्याउँछु।
यस्तो फुलेको छ सयपत्री। ल हेर्नु,
भर्खरै 15 दिन भयो।
यस्तो मल मजाले हाल्छ नि त।
मल हाल्छ नि।
बैगुन पनि फल नलाग्दो रहेछ, फुलेको रहेछ।
यो अस्ति एक राउन्ड खाइसकेको, दुई राउन्ड खाएर फेरि फुल्न लागेको।
यहाँ पनि
अम्बा यत्रो यत्रो थियो, अहिले सिधै भयो।
यस्तो
अम्बा पनि त्यही।
ल यस्तो छ है। फुल चाहिँ त्यस्तो खतरा फुलेको छ, उता पनि फुलेको छ यहाँ। ल हेर्नु सयपत्री। त्यसै गरेर तल पनि छ फुल।
कतिमा?
दाइ यो लाउनु चप्पल तपाईँको मोजा भिज्ला।
ए
कस्तो गयो यो चाहिँ के को बोट हो भिनाजु यो?
यो स्याउ
ए फलेको छ कि छैन यो चाहिँ?
औ फल्छ, पोहोर फलेको थियो एउटा दुइटा।
ए स्याउको बोट यो ऊ भइहाल्यो। करी पत्ता, अकबरे खोर्सानी यत्रो बोट भएर अकबरे।
यो अब यो खोर्सानी चाहिँ एक वर्ष पुग्नुलाई पुगिसक्यो मेरो।
यो एजेलिया अम्बा के
यो ऊ छ नि, यो खोर्सानी के अरे भेडे खोर्सानी त अब त्यहाँ मैले उसमा अगबरे
यो आरू होइन भिनाजु?
हो, त्यो पनि फल्छ।
यो आरू
2 वर्षलाई पुग्यो, 1 वर्ष 1.5 वर्षलाई पुग्ने मैले त्यो बेला उसमा हालेँ।
त्यो धेरै फल फुलाएको पहिला त थियो नि अझ यहाँ।
सयपत्री यहाँ पनि टन्नै छ। ल
यहाँ कहाँ छ सर?
यहाँ छ। ल हामी चाहिँ अहिले कैलाशबाट आएको 2 दिन भइसक्यो। आज चाहिँ भिनाजुकोमा सप्तमीको दिन। अघि माम खाएको भेराइटी, अघिको चाहिँ भिडियो बनाउनु बिर्सेछु साथीहरू। अहिलेको चाहिँ यसरी टक्क हाम्रो दसैँ। भिनाजु यहाँ भान्से, प्रेजमा यहाँ, तेरो मुखै आएन भाइ उता छ।
भिनाजुलाई बोलाउनु केटा।
ल भिनाजु सुत्सेको छ, जाऊ भाइ बोलो। हेलो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। नयाँ ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ कैलाश मानसरोवर कैलाश परिक्रमा गरिवरी आइसकेको छु। अनुहार पुरै कालो भएको छ, यो सबै डढेको छ चिसोले। त्यही नै हो साथीहरू, छोरीहरू चाहिँ विराटनगर गए दसैँको लागि। हामी चाहिँ बुढाबुढी गएनौँ किनभने मेरो श्रीमानलाई त्यति सन्चो पनि छैन, त्यही भएर चाहिँ हामी बुढाबुढी चाहिँ यही नै छौँ। अनि अरू त त्यस्तै हो। आज नवमीको दिन मैले भगवतीको आज चाहिँ नवमीको दिन हो। अनि भगवान्लाई चाहिँ आज मैले खासै त्यस्तो जमराहरू पनि केही राखिनँ। अब भगवतीको पूजा त गर्नु परि नै हाल्यो, त्यही भएर थोरै यहाँ प्रसाद रेडी गरेको छु। त्यही नै हो साथीहरू, खाना चाहिँ आज सिम्पल खाना खान्छौँ। त्यही हो। अब मैले के के बनाएँ भन्ने कुरा हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ भगवान्को लागि मैले मालपुवा र प्रसादमा केरा ठिक गरेको छु। नरिवल भगवान् एकदमै भगवतीलाई नरिवल राम्रो हो, चढ्थ्यो, आज थिएन। प्रभु जस्तो छ त्यस्तै अर्पण गर्नुहोला भनेर चाहिँ मैले यहाँ रेडी गरेको छु। मैले यसरी भगवतीको पूजा गर्नको लागि रेडी गरेको छु। यो सप्तमीको दिनदेखि बालेको हो दियो चाहिँ, त्यही नै हो। जमरा राखिनँ यसपालि। बाहिरको अवस्था चाहिँ अहिले यस्तो छ। आज टिकाको दिन म चाहिँ उता अगाडि छिमेकीको घरबाट चाहिँ जमरा लिएर आएँ। टिकाको तयारी चाहिँ यसरी गरेको छु यो कोठामा। अरू बेला भुइँमा बसेर लाइन्थ्यो भने आज चाहिँ मैले सोफामा नै रेडी गरेको छु। यसरी रेडी गरेँ।
अरू बेला चाहिँ प्राय हामी भुइँमा नै टिका लगाउँथ्यौँ, भुइँमै बसेर टिका लगाउने गर्थ्यौँ। आज चाहिँ मैले यहीँ टेबलमा नै सबै रेडी गरेको छु। हामी धेरैजना पनि छैनौँ, त्यही भएर चाहिँ मैले टेबलमै रेडी गरेँ। टिकाको साइज चाहिँ हुन अलि एकछिन बाँकी नै छ। यसरी रेडी गरिसकेको छु अनि एकछिनमा चाहिँ हामी टिका लगाउँछौँ। हेलो, नमस्ते सबैजनालाई। विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिले टिकाको लागि चाहिँ म यसरी रेडी भएको छु। मेरो छोरीहरू चाहिँ विराटनगर गएका छन्। अहिले चाहिँ हामी श्रीमान श्रीमती छौँ अनि अर्की छोरी छ, बहिनीको छोरी पनि छ, त्यही नै हो। श्रीमानज्यूले चाहिँ म र नानीलाई टिका लगाइदिइसिन्छ रिद्धिलाई, त्यही नै हो। अनि हामी त्यस पछाडि दाईको घर जान्छौँ अनि फेरि दिदीको घर जान्छौँ। त्यस्तो त्यस्तै छ। म कसरी रेडी भएँ भन्ने कुरा चाहिँ हजुरहरूलाई यहाँ देखाउँछु ल, पर्खिनु होला। यसरी रेडी भएको छु, तल सबै रेडी गरिसकेको छु। त्यही नै हो साथीहरू, एकदमै म काली देख्न सक्नुहुन्छ किनभने म मानसरोवर गएर आएको नि त कैलाश। यस्तै छु, जे छु ठिक छु, तर म एकदमै खुसी छु किनभने मैले कैलाश परिक्रमा गरेर आएको छु क्या, भोले बाबाको दर्शन गरेर। त्यही नै हो। ल, यसरी रेडी भएको छु है त, पर्खिनु है। यसरी कुर्ता लगाएको छु। ऐना चाहिँ एकदमै फोहोर छ, म तलको ऐनाबाट देखाउँछु है हजुरहरूलाई। यसरी प्लाजो जस्तो सुरुवाल लगाएको छु, ठुलो कुर्ता, यसरी रेडी भएको छु। पर्खिनु है। मान्छे चाहिँ यहाँ बसिराखेको छ, लुगा यहाँ रेडी गरेर। यसरी उहाँको चाहिँ यही हो ड्रेसहरू। हल्का हामीले चाहिँ फोटोसोटो चाहिँ खिचिसक्यौँ तिनजनाले है। अब हाम्रो तल रेडी छ, टिका पारेको छौँ हामी, तल टिका लाउने हो। हावा चलेको छ, मैले यहाँको बत्ती चाहिँ बालेको छुइनँ किनभने हावा पनि चलेको छ, अँध्यारो पनि छ। यसरी रेडी गर्ने हो। हामी चाहिँ पूर्व टिका लाउने, पूर्व फर्किने, टिका लगाइदिने पश्चिम फर्किने, त्यो साइडमा टिका लगाइदिने बस्ने, यहाँ चाहिँ टिका लाउने बस्ने हो। यस्तो छ हाम्रो टिका लगाइदिने मान्छे आउँदै होइसिन्छ। उहाँ चाहिँ अहिले दाइहरूकोमा गएर टिका लगाइसिन्छ। हो, बल्ल बत्तीले उज्यालो देख्यो नि बुढा, यस्तो छ है। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा धात्री स्वाहा स्वधा नमोस्तुते। ल, भएको रोगहरू नहोस्, नयाँ नलागुन्, सधैँ सुखी हुनु।
ठ्याक्क टिकाको साइडमा चाहिँ हामीले टिका लगायौँ। मलाई चाहिँ मेरो श्रीमानज्यूले टिका लगाइदिँदै होइसिन्छ। अनि म टिका लगाइसकेपछि चाहिँ हामी नानीलाई टिका लगाइदिन्छौँ। त्यस पछाडि चाहिँ हामी दाइको घर जान्छौँ टिका लगाउनलाई। हाम्रो दसैँ चाहिँ यस्तै यस्तै नै भयो यसपालि। विराटनगर जाने ठुलो इच्छा थियो, यसपालि जान पाइएन। सबैलाई मिस गरेका छौँ। भगवान्ले जुराउनु भयो भने चाहिँ अर्को साल अवश्य विराटनगर जान्छौँ। बुवाआमाको हातको टिका नलाएको पनि धेरै वर्ष भइसकेको छ। यसपालि जाने चाहिँ ठुलो इच्छा थियो, त्यही नै हो, जान पाइएन।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा धात्री स्वधा स्वाहा नमोस्तुते।
विजय दशमीको टिको, निरोगी हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु, निरोगी हुनु।
थुप्रो पढ्नु, जिन्दगीमा फलानुको छोरी भनेर सबैले गर्व गरून्। बुवा आमाको इज्जत माथि उठाउनु, समाजमा प्रतिष्ठा राख्नु।
बाबा आमालाई धेरै माया गर्नु, बिना मामुले ठुलो बाबालाई पनि माया गर्नु है।
रोग व्याधि नलागोस्, निरोगी हुनु।
पैसा दिन्छु सानीलाई, सानीलाई त हामीले खुट्टा ढोग्नुपर्छ। यहाँ चाहिँ ठुलो बाबा छोरीलाई ढोग्नलाई चाहिँ एकदम कम्मर कसेर आइसकेको छ। ल ल, हामीले चाहिँ घरमा टिका जमरा लगाइसक्यौँ। अब चाहिँ दाइहरूकोमा जाने हो, यस्तै छ है। अनि त्यहाँ खानासाना खाएर अनि भिनाजुहरूकोमा जाने, दिदीकोमा सिनामङ्गल चाहिँ जाँदैछौँ साथीहरू। ह्याप्पी दसैँ है, टिका लगाउनलाई। दिदी यहाँ, सानी यहाँ। ए।
दाइ गएपछि खाना पनि पकाउनु परेन, सिसम पनि नखाने। अनि बस्यो बरु म त।
के खाने त अब?
नौरथा गरिदिन्छ नि व्रत।
बिहा धरोस्, त्यो लागेको पनि हटिजाओस्।
लामो पनि खिच्दै सानो फोटो। देखिले नराखेर पनि ल्याइदिएका ढोका सोकामा लाग्नु नभन्नु। फोटो खिच्दै नि सानो।
अनि मै दिन खोजिरहेको छु।
मै दिन खोजिरहेको छु रे।
यो हातैमा दिन्छु। बाबुआमाको छाती चौडा बनाउनु, बाबाको छोरी भएर लक्ष्मी छिन्। यसको 250 मिनट लगाएको छु।
लगाइदिइसकेको छ, यसपालि मलाई यहाँ दिनु छैन। खाऊ। दर्शन।
टिका लगाएर चाहिँ हामी फोटो खिच्नलाई माथि छतमा आएका छौँ। यहाँ माथिबाट चाहिँ हेर्नु कस्तो राम्रो भ्यू देखिन्छ। माथि आएर हामीले फोटोसोटो खिच्यौँ। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अनि तल गएर खाना खान्छौँ। हाम्रो दसैँ चाहिँ यसपालिको यस्तै यस्तै नै भयो।
ल भाइ, ह्याप्पी दसैँ भाइलाई, ज्वाइँ साहब, छोरी।
ज्वाइँ, सिर्जु, दाई, मिलन छोरा सबैजना भइसिन्छ। ल, ह्याप्पी दसैँ है, मेरो भ्लगमा पनि ह्याप्पी दसैँ। ल।
अनि के छ?
विदेशमा भएको छोरी, ज्वाइँ, छोरा सबैजनासँग चाहिँ भिडियो कलमा चाहिँ गफ भयो, रमाइलो भयो। अनि खानासाना खाएर हामीले चाहिँ फोटोहरू खिच्यौँ। त्यही नै हो, हाम्रो दसैँ चाहिँ यस्तै यस्तै नै रह्यो। त्यस पछाडि चाहिँ हामी भिनाजुकोमा सिनामङ्गल गयौँ टिका लगाउनलाई। त्यो चाहिँ मैले फोटोहरू त्यति खिचेको थिइनँ, हाल्न पनि पाइनँ। त्यही नै हो साथीहरू, आजको भ्लगबाट चाहिँ बिदा हुने बेला भइ नै सकेको छ। भ्लग चाहिँ म जाँगरिली छु, ढिलो ढिलो नै हाल्छु। हस् त नमस्ते अनि बाई।